कौवाले का भन्छ, कौवाले का भन्छ, घरमा जाँदा छोरोले बा भन्छ।
Let's go double triple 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 साथीहरू।
ए गाइस ट्रिपल राम सर हजुर welcome back हजुर। हो नि मेरो 9 विन त जानुभयो यार, खेलचाली गरी गरी मेरो 9 विन जानुभयो यार।
Nirmal sir, thank you so much, thank you.
तेरिका कसैले मलाई बचाउनु, मेरो ट्रिपलमा मलाई मेरो 9 विन बचाउनु कोही छ यहाँ?
Let's go, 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 let's go.
ए आमा जाम भन्यो मलाई कसले हो किर्तिपुर डाँडैमा।
ओ मेरो चिनी बाबु, thank you so much Diya, thank you, thank you, thank you. Let's go, let's go, let's go, let's go, let's go.
अब अमितजीको लभ पऱ्यो भन्छ नि कति मान्छेले।
भन्नेले के गर्छ मान्छे भनेको मान्छेको पछाडि लगाएर हुन्छ भने।
हुन त बिचरा अमितजीलाई सानैमा चाउचाउ खाँदाखेरि चाउचाउमा नुन त पर्दैन, अनि काँडा बिचरा लभ पर्छ यार।
अनि के म चाहिँ त्यो मन्दिरमा राखेको बोका जस्तो ठुस ठुस गनाएर बस्नु रे? सोध्नु त तिमीलाई
खत्म, bye bye, tata, good bye, गया।
लौ मार्यौ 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 मलाई,
हजुर
कुरा सुन्दा नि अचम्म। यसो भलाइ हो उहाँको परे ल राम्रो बधाई कङ्ग्रेचुलेसन भन्नु कता कता मान्छे त त्यस्तो
अहिलेको 21औँ शताब्दीमा तपाईँको लभ परेको छैन, तपाईँलाई के समाजले स्वीकार्ला?
अचम्म कुरा गर्नु हुन्छ नि मान्छे क्या।
सिङ्गल लाइफ रक्स रे के, त्यसो भए डबल लाइफ के जोन छैन?
अनि भने यसो हुन्छ नि लौ है यसरी गर्नुपर्छ यस्तो हो लौ सुझाव सल्लाह दिनु छैन साथीहरू।
कसरी गर्नु र खै अब राँगो ढाल्ने राँगो जाडो भयो रे, जाडो भयो त मैले आगोले राम
हिटर बालिदिनु न।
हिटर बालिदिने फर्के।
लौ मार्यौ
ए यार मान्छे गुल्टातिर फर्काइदिने उता, ठ्याक क्या जिन्दगी हो मेरो यार।
लौ मार्यौ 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 मलाई मार्यौ।
एउटा
लौ
यति साह्रो पनि नगर्ने, देशको मुहार फर्काउन जन्मिया मान्छेमा तिम्रो अनुहार फर्काउन। ए यार के यार ढल्यासिन कस्तो भयो क्या तिमी त यार। छ्या यार 3 महिनाको बच्चा पनि के कन्सेप्ट ठुलो अस्ति फर्क।
खत्म।
ए ब्ल्याङ्केट फर्काउने भनेको जाडो भयो, गाह्रो छ जिन्दगी यार अमितजी यार। ठ्याट
ल जानु ब्ल्याङ्केट फर्काएर ओढाएर आइदिनुहोस्।
लाइभमा देखाउनु रेकर्ड गरेर हाल्छन् फेरि। ठ्याट
देखो साथीहरू बिहे गरेपछि कस्तोसम्म हुँदो रहेछ। तर यतिसम्म भाग्यमानी श्रीमती पाउनु भनेको भाइ यतिसम्म राम्रो होइन भाग्यमानी श्रीमान पाउनु भनेको एकदमै ठुलो कुरा हो। कति माया गर्नुहुन्छ ल हेर्नु, कति रेस्पेक्ट गर्नुहुन्छ ल हेर्नु त, कति रेस्पेक्ट गर्नुहुन्छ, कति माया गर्नुहुन्छ। यो हो नि यो हो नि माया भनेको,
के माया गर्ने हो यार, मौका पाएँ अर्कै गर्लफ्रेन्ड भेट्न जान्थेँ।
यो हो नि माया।
यत्रो माया गर्ने हो,
त्यो अर्कै भेट्न जानु त बुढीलाई दुःख नहोस् भनेर हो नि त।
मौका नपाएर पो हो र।
लौ मार्यौ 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 मार्यौ
के को माया गर्ने हो यार। फ्यामिली सो
जे जस्तो भने पनि होइन, रुबेन भाइले एकदम श्रीमतीलाई माया गर्नुहुन्छ एकदमै।
हजुर गर्न पर्ने अमितजी यार,
देख्नुभयो कति स्याहार सुसार गरेछ त्यो उहाँले त्यो पेटभित्र भएको त्यो बच्चालाई झन् धेरै माया गरिरहनु भएको छ कि।
मेरो हुनेवाला सम्पत्तिको मालिक हो नि त अनि,
मक्क परेर नाकको पत्र पुला
हो नि।
सुनाएको होला हामीलाई साथीहरूले।
भैँसी साटे जस्तो बुढी साट्न मिल्ने भए त सबभन्दा पहिला मैले छाड्थेँ
लौ मार्यौ मार्यौ मार्यौ
अमितजी। भैँसी साटे जस्तो बुढी साट्न मिल्ने भए त सबभन्दा पहिला मैले साट्थेँ क्या यार। गाह्रो छ यार है। मैले त सुरु सुरुमा त उसलाई त उसको टाउकोमा पानी हाल्थेँ
हो र?
हो नि।
किन रात बिहान ढिलोसम्म सुतेर?
सासूले मलाई गाली गरे यार, तपाईँले हाम्रो छोरीको टाउका किन पानी हालेको भने। मैले पनि भन्थेँ, तपाईँले भने होइन तपाईँको छोरी फुल भनेर फुलमा पानी नहालेर कहाँ हाल्ने भन्थेँ म त।
लौ मार्यौ
मेरो छोरी फुल जस्ती छ भन्थेँ नि।
अह
ओ त्यस्तो नभन्नु है हाम्रो चेलीलाई यार। ए कसले भन्यो है यार, मजा गर्न के कमेडी छ यहाँ, कौन से यहाँ फ्युनरल कार्यक्रम चले र यहाँ, कौन से सभा शोक सभा छ र यहाँ, सबै कमेडी व्यङ्ग्य त हान्न पाइयो भयो। ए गाइस ट्रिपलमा पेल्दै यार, कोही छैन मेरोमा यार,
दाउरालेको हान्न पाइएन त, के अरे ऊ त हान्न पाइहाल्यो।
व्यङ्ग्य हान्न पाइयो। तर अहिलेसम्म झगडा भएन, ए झगडा भन्दा हानाहान भएन बिहा गरेपछि यार।
मैले देखाएको थिएँ अस्ति नै एउटा, अस्ति नै त्यो चम्चा के अरे त्यो पुन्युले हिर्काउन आएको।
लौ मार्यौ मार्यौ मार्यौ
ए बिचरा यार स्याउ काट्दै गरेको बेला टक्क चक्कु बोकेर आएको मान्छेले, ए टिकटकमा हालिदिएका यार रबिन खड्काको श्रीमती पुरा चक्कु लिएर आइयो है। ए मेरा बा ठ्याक्क टाइटल बनाएर हालिदिएको, ठ्याक्क त्यही बेला कम्प्युटरमा फेरि ठ्याक्क त्यही बेला मेरो जेठी सासूको अगाडि फेरि ठ्याक्क त्यही भिडियो आइरहेको फेरि टाइटल के।
कसो मारेर।
हट नजिकै ससुराल हुन पनि गाह्रो छ यार, हग्न पार्न पनि माइती जान्छन् यार।
लौ मार्यौ मार्यौ मार्यौ
अनि तर कुराकानी भयो होला नि त त्यतिखेर।
कहाँ
अनि त्यस्तो गरेपछि त ससुरालीमा।
ए कसले गर्दा नजर छुपाएर हिँड्न पर्छ यार, यति कुरा पनि उही पुगिहाल्छ यार। भोलि बिहान श्रीमतीलाई पिट्न पर्छ, मलाई घरकाले मलाई ठुङ्गेर मार्छन् के अरे उताकोले। त्यही भएर भो झगडा नगरौँ, घरि गएर त ट्याप टिपेर फाल्नु जस्तो हुन्छ साँच्चै यार। कुरा नबुझ्दाखेरि क्या अमितजी, जिन्दगीमा चारवटा कुरा असम्भव छ अरे क्या। एउटा कुरा कमिलालाई लिपस्टिक लगाइदिनु, अर्को मच्छरलाई कपडा लगाइदिनु, एउटा हात्तीलाई अँगालो मार्नु, अनि अर्को चाहिँ श्रीमतीलाई सम्झाउनु। असम्भव छ अरे क्या जिन्दगीमा।
तर तपाईँको त सम्भव भइरह जस्तो लाग्छ। कहाँ उहाँ तपाईँ कहाँ पश्चिमको मान्छे, उहाँ कहाँ पोखराको मान्छे, ट्याक्क कुरो मिल्याछ नि त,
यसो फेसबुकले गरा यार,
नत्र नमिल्ने हो नि त खास।
होइन कहिले केही कुरै मिल्दैन क्या, झेउ लाग्छ क्या मलाई यार। म मात्र हो कि होइन, सबै त्यस्तै थाहा मलाई। यहाँ कतिले हाँस्यो नि, मनको पीडा आफूलाई थाहा,
फेसबुकमा साथीहरू लभ परेर बिहे गरे उहाँले, कम खतरा मान्छे हो।
नत्र के कपिल जस्ता केटी मर्थेर।
देख्नु
फेसबुकले बनायो साथी। हजुर
ओए हारे त।
ए मेरा बा, यो पनि कोही स्कोर हो
तपाईँको कहाँ अब 10-10 हजार आउँछ त हाम्रो त्यस्तो
कहाँ हुने अघि आएन तपाईँको?
आउँदैन नि हाम्रो 10-10 हजार।
अनि तपाईँको बिहा चाहिँ नहुने भयो भने कि यसपालि पनि यार।
अब कार्तिकमा बिहे गर्ने भने भएन, अब त्यसपछि छोडिदिएँ मैले, म अर्को कार्तिकमा गर्छु।
ए प्रभु यार, अमितजी यार,
भोलिदेखि तपाईँ घुँडा धसेर प्रार्थना गर्नुहोस् मेरो लागि बिहे चाँडै होस् भनेर।
आफूले इच्छै नगर्ने यार, मैले मात्र घोडा दसेर के गर्ने हो?
तपाईँ इच्छा छ नि त, त्यही भएर त प्रार्थना गरिदिनुहोस् भने।
पोखरा खोजिदिउँ मैले केटी।
पोखरातिरको त नखानु है, तपाईँले त्यो हालत यहाँ देखेर गाह्रो भइरहेछ, मलाई त्यही ठाउँमा त्यस्तो गाह्रो बनाउनु खोज्छु।
खै कसले हो कि पोखराको पानी र नानीको भर्नु नभन्ने कसले हो नि? उखान छ है,
युरोपको भनेर सुनेको थिएँ, अहिले त्यता पुगेछ फेरि
पोखरामा पानी कति बेला पर्छ थाहा हुन्न क्या, पानी र नानीको भर्नु भन्छन् के अरे।
हो र?
के गर्ने यार, भोलि फेरि कार्यक्रम छ, पर्सि कार्यक्रम, निकर्सी कार्यक्रम, जिन्दगी पनि गिटार बजाएर गयो।
ठिक छ नि, राम्रो कुरा हो।
बुढी बोक्ने उमेरमा, छोरा बोक्ने उमेरमा गिटार बोकेर हिँड्न पर्छ यार।
अब भोलि पर्सि त्यो छोराले बोक्नु
बच्चा पनि कस्तो निस्केला यार, ओहो। कता मेरो टुप्पी समातेर घुमाउने हो मलाई यार, टेन्सन लाग्छ।
है। रात दिन तपाईँ कमेडी गरेर बस्नुहुन्छ, त्यो मायाको अगाडि उसले पनि आएर कमेडी गरिदिन्छ भोलिदेखि।
मुला सागको मुखमा टेप लगाइदिन्छु,
लौ मार्यौ मार्यौ मार्यौ।
मेरो काममा इन्टरफेयर गरौँ भने।
बाभन्दा अगाडि गइरहेको क्या छोरा। छोड छोड बा, म तपाईँले भन्दा राम्रो गर्छु भनेर आयो भने त बर्बाद भयो त।
बिचरा यार, जन्मिने बित्तिकै अरू बच्चा त ए ए गर्छन् होला, मेरो बच्चा त आइयामा आइयामा भन्छ होला है, आइयामा आइयामा भन्छ होला यार, मेरो सिको गरेर के।
छोरी जन्मिन्छ होला के छोरा जन्मिन्छ तपाईँको?
जे जन्मे नि यस्तै हो, त्यही हो। छोरी जन्म्यो भने साम्बा जस्तो होस्, देशको नाम रोसन गरोस्। यहाँ मुतेको यो मुत्ने ठाउँ भन्दै आशिका दिदी जस्तो नहोस् यार।
लौ मार्यौ मार्यौ मार्यौ।
क्यामेरा बोकेर मुत्ने ठाउँ देखाइदिने यार।
गाह्रो बनाइदिनु नि।
राम्रो काम।
आज पनि एउटा त्यो के अरे खाली सिसी गर्ने मान्छे, पुरानो कागज भन्ने मान्छेले पुल मुनि पिसाब फेरिरहेको देखेको थिएँ मैले। म ठ्याक्कै त्यही याद आएको थियो, कहाँ जानुभएछ अहिले त चाहिँ भनिरहेको थिएँ।
घरिघरि यहाँ घरिघरि लाइभ बसिरहेको बेला पिसाब लगाएको हुन्छ, यसो पिसाबमा जान्छु भन्छु, कता आशिका दिदी आउने कि बाटोमा डर लाग्छ यार।